नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीले वर्षौंदेखि विभिन्न विषयमा बहस गर्दै आयौँ। बोल्नेहरू बोल्दै आउनुभयो, सोध्ने हामीले सोध्दै आयौँ, तर सोध्नेले सोध्ने र बोल्नेले बोल्ने बाहेक केही पनि भएन। देश झन् उधोगतितिर लाग्यो। भएका राजनीतिक पार्टीहरूको विकल्पमा आएका राजनीतिक पार्टीहरूमाथि पनि सत्तो शराब तरिकाले गाली पनि सुरु भयो, वैकल्पिक नेतृत्वमाथि पनि प्रश्न चिन्ह खडा भयो। आशा र भरोसा केही कुरामा पनि छैन भन्ने न्यारेटिभ निर्माण गरियो। त्यस्तो भाष्यले नेपाल गाँजिएको छ। खासमा यस्तो गन्जागोलभित्र देश छिरिसकेपछि अब यहाँबाट निस्किने कुनै उपाय छ कि छैन? चुनाव त गऱ्यौँ नि हामीले, 48मा चुनाव गऱ्यौँ, 51मा चुनाव गऱ्यौँ, 56मा चुनाव गऱ्यौँ, 64मा चुनाव गऱ्यौँ, 70मा चुनाव गऱ्यौँ, 74मा चुनाव गऱ्यौँ, 79मा चुनाव गऱ्यौँ। पटक पटकका निर्वाचनबाट अनुमोदित भएर आएका जनप्रतिनिधिले खालि भन्ने कुरा एउटा मात्रै भयो कि 70को चुनावपछि 74, 74 पछि 79, 79 पछि 84, योभन्दा अर्को कुरा नेपालमा सुनिन छाड्यो। किन यस्तो भइराखेको छ? कसले गर्ने हो? यो दलदलबाट देश निस्किन्छ कि निस्किँदैन? नेपालीहरू त्राइमाम अवस्थामा छन्। विकल्प भनेको राजनीतिक दल र वैकल्पिक भनिएका नेताहरू कोही जेलमा छन्, कोही माथि गम्भीर प्रश्न उठ्न थालिसक्यो। अब के छ त समाधानको उपाय? रवि लामिछानेलाई जेलमा कोचेर रासोपालाई गाली गरेर देश बन्छ, अथवा रवि लामिछानेले आफूले ठगेर सहकारी प्रकरणमा मुछिएर अरूमाथि प्रश्न उठाएर देश बन्छ? कहाँनिर अड्किएको छ, कहाँनिर परेको छ गाँठो? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता प्राध्यापक मणिराम उपाध्यायसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँहरूले बहस पैरवी वर्षौँदेखि गर्नुभयो, हामी जस्ता सञ्चार माध्यममा आएर बोल्नु पनि भयो, हामीले सोध्यौँ पनि, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो, डुङ्गा त चल्दैछ तर पाइला मेटिँदैछ, नतिजा केही पनि देखिँदैन। कहाँनिर के गाँठो पर्यो र देश यस्तो उल्झनमा पर्यो? 48 सालदेखि 79 सालसम्म भएका निर्वाचनका मिति नै मैले उल्लेख गर्दै, कहिले कुन पार्टीले बहुमत ल्यायो, कहिले मिलिजुली सरकार बन्यो, वैकल्पिक पार्टी पनि आए, क्रान्ति गरेर बन्दुक बोकेर आएका शक्ति पनि आए, अह माखो मरेन। के भएपछि देशमा माखो मर्छ, देश बन्छ, देशमा समृद्धि आउँछ र जनता सुखी हुन्छन्? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा तपाईँले एउटा क्वेसन जो सुरुवात गर्नुभयो, आफू हिँड्दै पाइला मेट्दै भने जस्तो, मलाई त्यस्तो त लागेको छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हामीले 2007 साल, 2019 साल, 2036 साल, 46 साल हामीले हेऱ्यौँ। त्यो 46 सालभन्दा अगाडि हामी एउटा विषयको लागि लडिरहेका छौँ, प्रजातन्त्रको लागि लडिरहेका थियौँ। हामीलाई चाहिँ राइट टु फ्रिडम थिएन। तपाईँको आफैले गरिखाने व्यवस्थामा पनि कहिलेकाहीँ तपाईँले इच्छा नभएका कुराहरू गर्न अथवा इच्छा भएका कुरा गर्न पनि तपाईँलाई प्रतिबन्ध लगाएको थियो। एउटा तानाशाही जस्तो काम त थियो त्यहाँ, तपाईँको कानुन थियो, तर तानाशाही जस्तो तपाईँले चाहेका सबै कुरा राइट टु फ्रिडम थिएन। हामीले 46 सालसम्म राइट टु फ्रिडमका लागि लडाइँ लड्यौँ। जब 46 सालपछि हाम्रो संविधान 47मा बन्यो, त्यसपछि आम नेपाललाई चाहिँ right to freedom, right to expression सबै कुरो भयो। त्यो ठाउँबाट राजनीतिक दलले आफूलाई जसरी इजरायलले 1948मा एउटा स्वतन्त्र देशको मान्यता पाइसकेपछि आफूलाई डेभलपमेन्ट गर्यो, त्यहाँनिर नेपालका राजनीतिक दल प्रत्येक मान्छे चुके। त्यो चुकेको कारण आज पनि चुकिरहेका छन्। त्यो पोइन्टमा उहाँहरूले देश केले बनाउँछ भन्ने कुरो त्यहाँनिर बुझ्नु पर्थ्यो। हेर्नुहोस्, त्यहाँनिर कसैले बुझ्न सकेनन्। त्यो नबुझाएका कारणले गर्दा आज नेपाली प्रत्येक नेपाली दैनिक रूपमा मलेसिया, कतार, दुबई वैधानिक रूपमा मेन पावर मात्र बेचिरहेका छन्। जो मेन पावर मान्छे बेच्छ ती मेन पावरका नायकहरू अहिले तपाईँको राजनीतिक दलका मुख्य एजेन्ट जस्तो तपाईँको अहिले पनि राजसभामा हेर्नु भने डिपी अर्याल, ती त मान्छे बेच्ने मान्छे नहुन्, तिनले त मेन पावरका ठेकदार हुन्। ती मेन पावर कम्पनी चलाएर अकुत पैसा कमाइसकेपछि, वैधानिक रूपमा मान्छे बेचिसकेपछि ती मान्छेबाट आएको अकुत पैसाले आज राजनीतिक नेतृत्व
तर मान्छे बेचेर मान्छे बेच्ने वैधानिक रूपमा चाहिँ पसल खोल्ने जुन यहाँले इङ्गित गर्नुभयो, त्यसलाई अब मानव तस्कर पनि भनौँला हामी, होइन, त्यो होला। वैधानिक रूपमा खोलेका, राज्यलाई कर तिरेर खोलेकाले त बेचे बेचे, राजनीति गर्छु भनेर आएकाले नक्कली भुटानी शरणार्थी बनाएर त बेचे यहाँ,
त्यो पाटोमा आउला, होइन, त्यो पाटोमा अहिले आउला।
होइन? मान्छे बेच्ने बाहेक त के चाहियो र हामीलाई?
त्यसैले अब यो के भयो भने त्यहाँनिर तपाईँको 46 सालमा जब हामीले प्रजातन्त्र स्थापना गऱ्यौँ, हामीले right to freedom, right to एक्सप्रेसनका कुरा गऱ्यौँ, त्यति बेला चाहिँ हामीले शिक्षाको जगलाई बलियो बनाएर तपाईँको कोटा प्रणाली, तपाईँ अहिले पनि डक्टर पढ्न पाउनुहुन्न, इन्जिनियर पढ्न पाउनुहुन्न, पाइलट पढ्न पाउनुहुन्न। तपाईँलाई इच्छा आएको जो टेक्निकल लाइन छ, जो म्यानुफ्याक्चरिङ लाइन छ, तपाईँको अहिलेको म्यानुफ्याक्चरिङ भनेको डक्टरको हो। हेर्नुहोस्, डक्टरले धेरै धेरै म्यानुफ्याक्चरिङ गर्न सक्छ, एउटा राम्रो इन्जिनियरले राम्रो पुल बनाउन सक्छ। त्यो गुणस्तर रूपमा जो शिक्षा छ त्यो शिक्षामा लगानी नै भएन। हेर्नुहोस्, 46 सालमा हामीले प्रजातन्त्र लिएर आयौँ। प्रजातन्त्र ल्याइसकेपछि हामीले जसरी इजरायलले शिक्षामा निकै ठुलो लगानी गर्यो, त्यसको प्रतिफल आज इजरायललाई विश्वको सामु कसैले केही गर्न सकिरहेको छैन। हामी त्यहाँ वञ्चित भयौँ। हेर्नुहोस्, हाम्रो तपाईँको ग्रामीण स्तरमा अहिले पनि गतिलो टिचर छैन, गतिलो स्कुल छैन, गतिलो तपाईँको किताब कापी पुग्दैन। अब वैशाखमा शैक्षिक सत्र सुरु हुन्छ भने मक्सिरमा गएर किताब पुग्छ। त्यसले गर्दा हाम्रो राजनीतिक धार कहाँनिर चुक्यो भन्नुहुन्छ भने तपाईँको एजुकेसन जो शिक्षा छ त्यो शिक्षा गुणस्तर भएन। हेर्नुहोस्, त्यो शिक्षा भनेको खालि क ख अ आ ग ख, अब तपाईँ करिकुलम पढाएर, शिक्षा पढाएर, पोलिटिकल साइन्स पढाएर, हेल्थ पढाएर अनि त्यसले के म्यानुफ्याक्चरिङ गर्न सक्छ? हाम्रो शिक्षा नीति त्यहाँनिर जो अहिलेका शिक्षाविद भन्छन्, म यिनीहरूलाई त अभिशाप भन्छु, यी देशका राष्ट्रघाती हुन्, यिनले चाहिँ देश बर्बाद गरेका हुन्। ती शिक्षा नीति जो शिक्षाविदहरू थिए त्यति बेला तिनले चाहिँ के गरिदिनु पर्थ्यो भने अरू देश किन बने, देश बन्ने कारण के हो? तपाईँ अहिले पनि चाइनामा हेर्नुहोस्, चाइनाले सबभन्दा बढी डक्टर उत्पादन गर्छ, हेर्नुहोस्, सबभन्दा बढी इन्जिनियर उत्पादन गर्छ। चाइना आज तपाईँको शिक्षा नीति कस्तो छ भने कमाउ लर्निङ र अर्निङ दुइटै कामसँग छ। चाइनाको तपाईँको +2 पढ्ने विद्यार्थीहरूले एउटा राम्रो तपाईँको म्यानुफ्याक्चर, तपाईँ यस्तो वेल एजुकेटेड भइसकेको हुन्छ, उसले इन्जिनियरको काम पनि धेरै कुरो सिकिसकेको हुन्छ। हाम्रो ब्याचलर पढ्ने विद्यार्थीले जब युनिभर्सिटीबाट फेज आउट हुन्छ त्यसपछि के गर्ने, त्यसपछि डिसिजन गर्छ। हेर्नु, चाइनामा पढ्ने विद्यार्थीले के गर्छ, सुरुमा के गर्ने भन्ने नै उसले त्यही अनुसार धान बाँडिराखेको हुन्छ। हामी कहाँ पढाइ सकिसकेपछि इन्डिङ भइसकेपछि त्यसपछि के गर्ने भन्ने थिङ्किङ गर्छ। त्यसैले गर्दा हाम्रो शिक्षा नीति निकै असफल भयो। शिक्षा नीतिले जो युनिभर्सिटी थिए, युनिभर्सिटीका जो प्रोफेसर थिए, यी सब नालायक तपाईँको यिनीहरूले देश बर्बाद गरे। त्यो बर्बादको प्रतिस्वरूप 2052 सालमा तपाईँले भन्नुभयो जस्तो माओवादीको नेतृत्व आयो। किनभने 48 सालमा प्रजातन्त्र आइसकेपछि जो अहिलेका राजनीतिक दल छन् तिनीहरूले विकल्प दिन सकेन।
होइन, उनीहरू किन चुके त? जस्तो उनीहरू कहाँ पढ लेखेका मान्छे भएनन् कि, उनीहरू कहाँ चाहिँ हाम्रो आफ्नो मौलिक शिक्षा दिने भिजन भएन कि, अथवा विदेशीको हस्तक्षेपले हाम्रा शिक्षा नीतिमाथि प्रहार भयो र शिक्षा नीति बदलिए, पाठ्यक्रम बदलिए, नेपालको अनुकूल भएन, हामीले हलो बनाउन जानेनौँ, हलो बनाउने शिक्षा दिन सकेनौँ। यो किन भयो? हाम्रो नेताहरूको कमजोरी हो कि त्यो विज्ञहरू नभएका हुन् कि, अथवा विदेशी हस्तक्षेप हो, के कारण यस्तो?
यसमा राजनीतिक नेतृत्व नै कमजोरी, किन राजनीतिक नेतृत्वसँग त्यो थिङ्किङ नै भएन। त्यो राजनीतिक नेतृत्व
होइन, राजनीतिक नेतृत्वले आफै गर्ने हो र
पोलिसी बनाउनु, राजनीतिक नेतृत्व भनेको सबै थोक हो हेर्नुहोस्। किनभने राजनीतिक तपाईँ पोलिसी बनाउने राजनीतिक नेतृत्वले हो।
के यसो हो सर? जस्तो क्रान्ति गर्दाखेरि त्यो नेतृत्वले नेतृत्व लियो र 46 सालको परिवर्तन पनि सम्भव भयो, 62 63को पनि सम्भव भयो। उनीहरू आफै परिवर्तनको सम्भाग बने र आफैले चाहिँ त्यसलाई म्यानेज गर्न खोज्दा अथवा व्यवस्थापन गर्न खोज्दा त्यो त्रुटि भयो कि त्यहाँनिर विज्ञ राख्नु पर्थ्यो होला नि,
होइन, त्यो त्रुटि भन्नुभन्दा पनि तिनले त्यो पाटोमा ध्यान दिएन। हेर्नुहोस्, तिनको पाटो क्षमता थिएन, त्यो पाटोमा ध्यान दिएनन्।
अनि क्षमता पनि थिएन होला नि।
जस्तो तपाईँको क्षमता त अहिलेको जमानामा तपाईँको को राष्ट्र कसरी बन्यो भन्ने कुरो क्षमता थाहा पाउन गाह्रो छैन। हेर्नुहोस्, मैले सुरुमा उल्लेख गरेँ इजरायल किन बन्यो भन्ने कुरो दुनियाँलाई थाहा छ नि त। त्यो शिक्षा कारणले बनेको भन्ने कुरोमा कोही विवाद छ? अहिले तपाईँको सबै स्टार्टअप कम्पनीहरू छन्, तपाईँको सबैको
हो, शिक्षा मन्त्री हामीले बनायौँ कि पढ्दै नपढेको मान्छेलाई शिक्षा मन्त्री बनायौँ, जान्दै नजानेको मान्छेलाई विज्ञान प्रविधि मन्त्री बनायौँ र विज्ञान प्रविधि मन्त्रालय सबैभन्दा कम रोजाइमा पर्यो कि सबले छोडेपछि बाध्य भएर मन्त्रीका लागि मात्रै खानुपर्ने स्थितिमा पुग्यो होइन।
शिक्षा मन्त्रालय हो
पहिलो रोजाइ गृहमन्त्री बन्यो, अर्थमन्त्री बन्यो, मान्छेको लागि त्यस्तो भयो नि त। कहाँबाट मालदार पैसा कमाउन सकिन्छ, त्यसले हो यस्तो भएको।
हो। यिनीहरू जो यो तपाईँले सही ट्र्याकमा आउनुभयो, यिनीहरूलाई देशप्रति जो राजनीतिक नेतृत्वले देशमा प्रजातन्त्र लिएर आयो त्यसले चाहिँ के बुझेन भने यो देश मेरो हो, यो देश बिग्रियो भने यो देशका बच्चा बच्ची बिग्रियो भने मेरा पनि बच्चा बच्ची बिग्रिन्छन्, म पनि बिग्रिनु, देश खराब हुन्छ भन्ने कुरो उसले आम पब्लिकका बच्चा बच्चीभन्दा आफूलाई अलग रूपमा राख्यो। अहिले पनि तपाईँ राजनीतिक नेतृत्वको बच्चा बच्ची र एउटा आम पब्लिकको बच्चा बच्चीमा निकै ठुलो डिमार्केसन छ, हाम्रो ग्याप छ। त्यो ग्यापका कारणले गर्दा के के पैदा गरिदियो भने आफ्ना छोराछोरीहरूलाई सीमित स्कलरसिपमा, अब यी नेताका छोराछोरीहरूलाई कोही जापानमा पठाउनु छ कि इन्डिया पठाउनु छ कि जहाँ स्कलरसिपमा पठाइयो, अनि आम पब्लिकका छोराछोरीले पढ्ने स्कुल पनि तपाईँ डक्टरमा पनि अहिले कोटा सिस्टम छ, हेर्नुहोस्, लमा कोटा सिस्टम
यहाँनिर नि सर, हो यहाँनिर नि जस्तो मलाई अहिले पनि याद आउँछ, माओवादीले 10 वर्षको युद्ध गर्दाखेरि वैज्ञानिक शिक्षा लागू गर भनेर लेखेको आज पनि रोल्पा रुकुमतिरको भित्तामा यो नारा तपाईँले देख्न सक्नुहुन्छ।
छ, देखिन्छ।
हामीले जे पढ्यौँ त्यसलाई बुर्जुवा शिक्षा भने, विदेश गएर पढ्ने भन्ने कुरा त कल्पना पनि थिएन। आज त्यो क्रान्ति गरेर आएको माओवादी, अरू अरू नेताको त कुरा छोडिदिनु, प्रजातन्त्रको लागि लडेको त्यो क्रान्ति गरेर आएको माओवादी बहुसङ्ख्यक नेताका छोराछोरी अमेरिकामा छन्। त्यो बुर्जुवा शिक्षा हो कि होइन? त्यो वैज्ञानिक शिक्षा हो कि होइन? युरोप अमेरिकातिर आज नपुराको माओवादीको नेता कोही पनि छैन, अरू नेताको त कुरै छोडौ। यो किन भयो त? यही हो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर हिजो जनताका छोराछोरीलाई स्कुल पनि जान दिएन, बन्दुक बोक्न पठाइयो। आज आफ्ना छोराछोरीको चिन्ता गरेर चाहिँ युरोप अमेरिका पठाइयो, अनि देश कसरी बन्छ सर?
हो, त्यो पोइन्टमा मैले सुरुमा भन्न खोजेको देश 46 सालसम्म एउटा ट्र्याकमा थियो, जे जस्तो पनि धानिराखेको थियो। 46 सालपछि जो प्रजातन्त्रको प्रादुर्भाव भयो त्यति बेला यी राजनीतिक नेतृत्वले चाहिँ आम पब्लिक र आफूमा कुनै पनि किसिमको भेदभाव नगरिकन एउटा शिक्षा नीति सबै पब्लिकका छोराछोरीलाई, तपाईँले अहिले डक्टर पढ्न चाहनुभयो भने यो जीवनमा तपाईँ डक्टर पढ्न पाउनुहुन्न, ल पढ्न चाहनु भने तपाईँ ल पढ्न पाउनुहुन्न। अहिले सर्वोच्च अदालतले अस्ति 16वटा क्याम्पसले पाएको सम्बन्धनलाई पनि रोकेको, सर्वोच्च अदालतले रोकेको छ। तपाईँको इन्जिनियर पढ्न चाह्यो भने तपाईँ इन्जिनियर पढ्न पाउनुहुन्न। तपाईँका बच्चा बच्ची अहिले कहाँ जान्छन्? जस्तो युरोपियन कन्ट्रीहरूमा अरू ठाउँमा जान्छन्, त्यहाँ तपाईँको महँगो कलेजमा पढ्न सक्दैनन्, त्यहाँ तपाईँको सिकारू कलेजमा पढ्छन्। त्यो सिकारू कलेजमा पढेको विद्यार्थीको स्ट्याटस के हुने? अहिले एउटा अस्ति एउटा तपाईँको यस्तै अनुसन्धान भएको थियो, इन्डिया र चाइनाका बिचका विद्यार्थीको अनुसन्धान भएको थियो। हेर्नुहोस्, इन्डियामा तपाईँ सोसियोलोजीमा, अब तपाईँ पोलिटिकल साइन्समा, अरू अरू विषयमा यत्रो विद्यार्थी उत्पादन हुन्छ कि अब शिक्षामा उत्पादन हुन्छ। हेर्नुहोस्, त्यो विद्यार्थी कहाँ गएर काम लाग्दैन त्यो उनलाई पनि थाहा छैन। चाइनामा तपाईँ डक्टरमा, अहिले चाइनाको इन्जिनियर भनेको विश्वमा कसरी हातै यति तपाईँ चाइनाको इन्जिनियरले पढ्नुभन्दा पहिले नै कसरी के गर्ने भन्ने पहिले थिङ्किङ गरिसकेको हुन्छ। इन्डियाको इन्जिनियरले चाहिँ तपाईँको पढिसकेपछि के गर्ने भन्ने थिङ्किङ गरिसकेको हुँदैन। त्यसले गर्दा हाम्रो शिक्षा नीति यति फितलो भयो। अहिले पनि तपाईँको गाउँ गाउँमा जानुहोस्, 5 क्लास पढ्ने विद्यार्थी क ख लेख्न सकिराखेको हुँदैन। केही समय अगाडि तपाईँको 8 कक्षामा पढ्ने विद्यार्थी सबै निल भयो भनेर हामीले देखिरहेका छौँ। देश बन्ने भनेको शिक्षाले हो। हेर्नुहोस्,
यो शिक्षा यस्तो हुनुमा विदेशीको पनि त हस्तक्षेप छ भन्छन् नि त।
त्यो यस्तो छ हेर्नुहोस्, विदेशी स्वदेशी भन्नुभन्दा तपाईँले आफ्नो घरलाई कन्ट्रोल गर्नु सक्नु भएन।
किनभने नि सर, हामीसँगको अन्तर्वार्तामा केही प्राध्यापकहरूले के भन्नुभयो भने टियुले रिजल्ट निकाल्दैन, ढिला गर्छ। किन ढिला गर्छ भनेपछि पारिपट्टि रिजल्ट निस्किसकेका हुन्छ, पारिपट्टि भर्ना खोलिसकेका हुन्छ, पारिपट्टि पैसा सस्तो हुन्छ, यतातिर चाहिँ रिजल्ट निकाल्दैन ढिलो गरेपछि मान्छेले छोराछोरीलाई पढाउन हतार छ, पारिपट्टि सस्तोमा पनि पढाउन पाइन्छ। जब पारी गएर विद्यार्थी भर्ना भइसक्छ अनि यहाँ रिजल्ट निकालिदिएपछि को रहन्छ सर? हेर्नु त पोलिसी। अनि यो गराउनका लागि विश्वविद्यालयका मैहूँ भन्ने ती ठेकेदारहरूलाई, तालुकदारहरूलाई चाहिँ 5 तारे होटलमा मिटिङ राखेर कमिसन दिइन्छ अरे क्या। अनि त्यसकारण टियुले नतिजा निकाल्न ढिलो गर्छ, 2 वर्षसम्म रिजल्ट आउँदैन, विद्यार्थी हम्मे हम्मे हुन्छ पढ्न नपाएर, अभिभावक त्यस्तै हुन्छ। अनि यो देशमा भविष्य छ र सर भन्ने भाषा निर्माण भएको छ क्या। यो त कसरी तोड्नुहुन्छ
हो? यही कुरो मैले जो कुरो उठाएँ, त्यसले गर्दा नेपालको जो शिक्षालाई आफू ठेकदारको रूपमा जो शिक्षाविद आफूलाई शिक्षाविद भन्छन्, नेपालको ठेक्का सबै मैले लिएको भन्छन्। जस्तो केही समय अगाडि गोविन्द केसी ठेकदार थिए, मेडिकल कलेजमा नेपालमा खोल्नै हुँदैन, एक दुईवटा भन्दा बढी भयो भने बिग्रिन्छ, क्वालिटी बिग्रिन्छ भनेर भन्थे। अहिले ल क्याम्पसमा जानुभयो भने ल क्याम्पसमा केही ठेकदारहरू बसिरहेका छन्, त्यहाँ कोटा लमा सबैले पढ्यो भने सबै बिग्रिन्छ, सबैले जागिरी अब खायो भने हामीले के, यस्ता ठेकदार, यस्ता कुख्यात अपराधीहरू जो छन् यिनीहरूले चाहिँ के गर्यो भने नेपाललाई चाहिँ सिन्डिकेटमा तपाईँ हामीले थाहा पायौँ, थाहा पाएको 10 वर्ष 15 वर्षपछि थाहा पायौँ, त्यति बेला देश सबै नाङ्गो भइसक्यो। हेर्नुहोस्, त्यसैले देशको शिक्षा नीति स्पष्ट नहुनु अनि जुन विषयमा जो म्यानुफ्याक्चरिङ गर्ने विषय छ, जो विषयले प्रोडक्सन गर्न चाहन्छ, जो विषयको आवश्यकता छ, अहिले नेपालमा राम्रो इन्जिनियरको आवश्यकता छ, राम्रो डक्टरको आवश्यकता छ, राम्रो पाइलटको आवश्यकता छ, हामीसँग मेन पावर छैन। हेर्नुहोस्, राम्रो नर्सको आवश्यकता छ। जुन विषयमा डिमान्ड छ, अहिले तपाईँसँग टेक्नोलोजी गर्ने तपाईँको आइटीको सम्बन्धी मान्छेको कति ठुलो आवश्यकता छ हेर्नुहोस् त, हामीसँग आइटीसँग मान्छे छैन। जुन विषयमा हामीसँग आवश्यकता छ, जुन विषयमा देशलाई मान्छे चाहिन्छ, मेन पावर चाहिन्छ, त्यो विषय यहाँका यो विश्वविद्यालयका मान्छेहरूले, यो देशको नीति निर्माताहरूले पढाउँदै नपढाउने। हेर्नुहोस्, तपाईँको अहिले पनि प्रत्येक हस्पिटल जानु हो भने त्यहाँ तपाईँको एमआरआई चलाउने, अरू अरू चलाउने मान्छेहरू त्यहाँ विज्ञ नै छैन। हेर्नुहोस्, त्यो त शिक्षाले दिने हो नि तपाईँलाई। कुनै पनि देश भन्ने शिक्षाले हेर्नुहोस्, शिक्षाले मान्छे बनाउँछ, तपाईँ म्यानुफ्याक्चरिङ गर्छ। तपाईँ कस्तो किसिमको मान्छे हो, इन्जिनियर बनाउने हो कि डक्टर बनाउने हो कि पाइलट बनाउने हो कि यो मिस्त्री के, त्यो त सबै शिक्षाले निर्माण गर्ने होइन। आज हाम्रो शिक्षा भनेको सबैभन्दा संसारको सबैभन्दा तल्लो, तपाईँको 500 युनिभर्सिटीमा काउन्टिङ गर्ने भने त्रिभुवन युनिभर्सिटी कहीँ पनि आउँदैन, इन्डियाको युनिभर्सिटी आउन सकेको छ, नेपालको त आउने कुरा आउँदैन। यो युनिभर्सिटीबाट उत्पादन भएको मान्छे र तपाईँको अक्सफोर्ड हार्वर्डबाट उत्पादन भएको मान्छेको कसरी कम्पेरिजन होला?
सर? कुनै समय रहेछ नि, अहिलेको पुल्चोकको इन्जिनियरिङ कलेज एसियाकै टप 10मा पर्दो रहेछ, मैले त्यो खोजेर हेर्दा पाएँ। एक कुनै बेला समय रहेछ नि, हामी यहीँबाट जापानलाई कागज निर्यात गर्दा रहेछौँ, यहीँबाट हामीले गोरखकाली टायर निर्यात गर्दा रहेछौँ, यहीँबाट हामीले चामल धान निर्यात गर्दा रहेछौँ। आज त सबै आयातै आयात गरेर निर्यात त छँदै छैन। त्यसकारण देश त जति आयात हुन्छ त्यति देश कंगाल र तन्नम बन्दो रहेछ क्या। अब यो उत्पादनको विषयमा पनि कुरा गरौँ न, शिक्षा त बिग्रियो बिग्रियो। आज सानो कुरा धनियाँदेखि खुर्सानीदेखि दाँत कोटाउने सिन्कादेखि गुन्द्रुकसम्म हामीले लाउने जनै अरू चाइनाले त जनै लाउँदैन नि, हामीले लाउने जनै चाइनाले पठाइदिनु पर्ने अवस्था छ। यो लाजमर्दो कुरो होइन। हेर्नुहोस् त, आयात कति छ कति छ, निर्यात ठप्प छ, अनि देश कसरी बन्छ सर?
त्यो पनि शिक्षा नै हेर्नुहोस्। तपाईँको स्किल्ड एजुकेसन भएन भने, जस्तो तपाईँले एउटा जनै बनाउनुहुन्छ, तपाईँ दिनभरि लगाउनुहुन्छ, चाइनाले दिनभरि एउटा एक बोरी जनै बनाउँछ। हेर्नुहोस्, तपाईँको शिक्षा स्किल्ड भएन, तपाईँको शिक्षामा तपाईँको एकदम क्वालिफाइड हुनु भएन भने शिक्षा मात्र भएर भएन। जस्तो मैले 5 मिनटमा गर्ने काम तपाईँले 2 दिन लगाएर गर्नुभयो भने अनि तपाईँको एउटा उत्पादन गरेको सामान 20 रुपियाँ हुन्छ, मैले 5 मिनटमा उत्पादन गरेको सामान 20 रुपियाँ हुन्छ भने अब तपाईँ टिक्ने कि म टिक्ने? हाम्रो देश यही नै भयो। हेर्नुहोस्, हाम्रो शिक्षा भनेको अहिलेको शिक्षा तपाईँको कहीँ पनि टिक्न नसक्ने खालको छ। मैले एकपटक अनुसन्धान गरेको थिएँ, हेर्नुहोस्, गाउँघरमा काउली सिजनमा मैले काउलीको बोट इन्डियाबाट किनेर लगाउँदाखेरि 1 रुपियाँ बोट, हाइब्रिडको 1 रुपियाँ बोट काउली थियो। पछि त्यो काउलीको बोट लगाउँदा लगाउँदै इन्डियाबाट काउली फलेरै आयो हेर्नुहोस्, त्यहाँ 2 रुपियाँ किलो काउली बेच्न थाल्यो उसले। हेर्नुहोस्, उसले 2 रुपियाँ किलो काउरी बेच्न थालिसकेपछि मैले 1 रुपियाँ किलो 1 रुपियाँको बोट किनेर किन लगाउने, मैले बोटै लगाउनु छोडिदिएँ हेर्नुहोस्। त्यसैले गर्दा मैले के देखेको छु भने हामी कहाँ देश बनाउने भनेको शिक्षाले नै हो। जसले जे तपाईँ जनै उत्पादन गर्ने पनि त शिक्षा हो, त्यो स्किल शिक्षा हो नि त। हामी पुरानो परम्परा ढाँचामा जान्छौँ, दिनभर तपाईँ जुम्लीले जनै बुना जस्तो गर्ने हो भने दिनमा 5वटा जनै बनाउनुहुन्छ होला। चाइनाले एकजना मान्छेले दिनको एक बोरी जनै बनाइदिन्छ। अब तपाईँको सस्तो हुन्छ कि चाइनाको सस्तो हुन्छ? मान्छेले जहाँ पनि किन्ने सस्तो चिज किन्ने हो हेर्नुहोस्। त्यसैले गर्दा हामी टिक्न कहीँ पनि सकेनौँ हेर्नुहोस्, न हाम्रो मौलिकतामा टिक्न सक्यौँ, न कोही शिक्षामा टिक्न सक्यौँ। अब तपाईँलाई कम्पिटिसन गराउनुपर्छ भने शिक्षा यदि राम्रो छैन, स्तरीय छैन भने तपाईँ कहीँ टिक्न सक्नुहुन्न। अब अहिले लेबरको कुरा तपाईँको अहिले म विभिन्न देशमा हामी गइरहेका छौँ। भोलि हाम्रा लेबरहरू अहिले तागतको बल बुदाको भरमा काम गरिरहेका छन्, भोलि त्यो नहुने बित्तिकै नेपाल रिटर्न हुने हो। त्यसैले यो देश काण्ड बिग्रियो, काण्ड समस्यामा पऱ्यो भन्नुहुन्छ भने शिक्षा अहिले पनि तपाईँ नेपालको राजनीतिक नेतृत्वमा कुन लेभलको मान्छे, रवि जस्तो लेभलको मान्छे जसलाई इन्टर पास गर्न सकिरहेको छैन, जो देशमा केही गर्न नसकेर भागिरहेका मान्छे, त्यसैलाई भगवान मानेर पूजा के त्यसको विकल्प छ भन्नुहोस् त? त्यसबाट अब उसले यो कुनै योजना छ कि, कुनै नीति छ कि, कुनै किन भिजन छ, केही पनि छैन हेर्नुहोस्। त्यो पछाडि नेपाली जनताहरू दौडेर लागिरहेका छन्। त्यसैले हामी कहाँ राम्रो शिक्षाविद भएन र देशलाई ढाँट्नेहरू जसले देशका नागरिक,
होइन सर, रविले तपाईँले इन्टर पास गरेको छैन भनेर भनिरहँदा पिएचडी गरेका डाक्टर बाबुराम भट्टराईको शासन पनि हामीले देखिसक्यौँ। पिएचडी गरेका डाक्टर रामशरण महतको अर्थमन्त्री सम्हालेको अवस्था पनि हामीले भोगिसक्यौँ। उहाँहरूले भोग्दा भोग्दा उहाँहरूबाटै प्रताडित हुँदा हुँदा आज देश यो अवस्थामा आयो। 46 पछिको परिवर्तनपछि डाक्टर महत कतिपटक अर्थमन्त्री बन्नुभयो होला, भरतमोहन कतिपटक अर्थमन्त्री बने, डाक्टर प्रकाश चन्द्र लोहनी कतिपटक अर्थमन्त्री बने। डाक्टरै डाक्टर बनाएका छौँ त। डाक्टर बाबुराम भट्टराई त प्रधानमन्त्री नै बने भनेपछि यहाँ पढाइको कुरा त रहेन नि सर।
त्यो मैले फेरि तपाईँलाई उल्लेख गरेँ, होइन
राजा महेन्द्रले त यति धेरै डक्टरेट गरेर पढाए जस्तो पनि लाग्दैन। उद्योग कल कारखाना त उनकै पालामा खुलेका थिए।
मैले एउटा उल्लेख गरेँ। मैले अस्ति चाइना र इन्डियाको इन्जिनियरका बारेमा कम्पिटिसन भएको थियो हेर्नुहोस्। तपाईँको इन्जिनियर भनेको चाइनाको पनि इन्जिनियर इन्डियाको पनि हो। जस्तो डक्टर तपाईँले भन्नुभयो, त्यो डक्टर त हो, त त्यो डक्टरले चाहिँ तपाईँको लेभल राख्छ कि लाग्दैन भन्ने हो क्या। यो अहिलेको समयमा तपाईँ टिक्न सक्छ, डक्टर गरेर तपाईँ लिएर आउनुभयो, तपाईँले नेपालमा त टिक्ने हो भने तपाईँको कम्पिटिसन त अन्तर्राष्ट्रिय जगतसँग पनि हुनु पऱ्यो। त्यो लेभलको तपाईँले शिक्षा पाउनु भएन भने अन्त तपाईँको अरूले तपाईँलाई प्रतिस्थापन गर्छ। जस्तो तपाईँले भन्नु जनैको कुरा गर्नुभयो, तपाईँको दिनभरि जनै तपाईँ 5वटा बनाउनुहुन्छ, चाइनाको जनै एकजनाले एक बोरी जनै बनाइदिन्छ, उसले तपाईँलाई प्रतिस्थापन गरेन। त्यसै हामी कहाँ जति पनि डक्टर थिए ती डक्टरको नलेज चाहिँ कस्तो भइदियो भने अन्तर्राष्ट्रिय जगतको डक्टरसँग मिल्न सकेन, म्याचिङ हुन सकेन। म्याचिङ नहुँदाखेरि यिनीहरूको पोलिसी नै बन्न सकेन हेर्नुहोस्। यिनले अन्तर्राष्ट्रिय पोलिसीलाई लागू गर्नुपर्ने, अन्तर्राष्ट्रिय फिलोसफीलाई लागू गर्नुपर्ने, अन्तर्राष्ट्रिय डेभलपमेन्टलाई लागू गर्नुपर्ने भइसकेपछि आफ्नो केही पनि नभयो भने त अन्तर्राष्ट्रिय जगतले लागू गरेको कुरा यिनले लागू गर्न सक्छन्, सक्ने अवस्थै रहेन। त्यसले गर्दा हामी कहाँ अब अहिले जो पढलेखा शिक्षित छ त्यो गुणस्तर शिक्षा भएन, हामी कहाँ गुणस्तर शिक्षा भएन, गुणस्तर युनिभर्सिटी भएन। गाउँघरमा अहिले पनि तपाईँको 1 2 4 5 क्लास पढ्ने विद्यार्थीले नाम स्पष्ट नाम लेख्न सक्दैनन्। भोलि ती विद्यार्थीहरूबाट यो देशले कसरी सम्भावना लिएला, ती विद्यार्थीहरू भोलि ठुला भइसकेपछि देशले कसरी आर्थिक रूपमा अगाडि बढ्ला, यो विषयमा कसैको चिन्ता चासो हुन सकेन। जब त्यो विषयमा चिन्ता चासो हुन सक्दैन त्यसपछि देश यसै रूपमा
अहिलेको आवश्यकता के हो त? अहिलेको जनताले उठाउनु पर्ने प्रश्न, गर्नुपर्ने आन्दोलन के विषयमा? अहिले आन्दोलन त रवि लामिछानेमाथि प्रतिशोध भयो, रवि लामिछानेलाई राजनीति सिद्ध्याउनका लागि जेल हालियो, रवि लामिछानेमाथि अन्याय भयो, अत्याचार भयो भनेर पोखरातिर नारा जुलुस देखियो। अब त्यो सरेर रूपन्देही गएको छ। अहिलेको आन्दोलन एउटा रविको विषयमा हो कि? मैले यही विषयमा यहाँ अरूसँग प्रश्न उठाउँदा म माथि नै टाउकै काटिदिन्छु, झुङ्गै फालिदिन्छु, तलै मारिदिन्छु भन्ने कमेन्टहरू आए। मैले के प्रश्न उठाएँ भने रवि लामिछाने हो केही गर्छु भनेर आए होलान्, तर उनी जति बेला आए उनी अमेरिकी नागरिकको हैसियतले नेपाल आएर रहेछन्, पछि थाहा भयो। अमेरिकी नागरिकको हैसियतले टेलिभिजनमा कार्यक्रम चलाएका रहेछन्, पछि थाहा भयो, त्यो पनि उन्मुक्ति पाएकै हुन्। अमेरिकी नागरिकको हैसियतले उनले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे, त्यो पनि उन्मुक्ति हो। अमेरिकी नागरिककै हैसियतले उनी चुनाव लडे, त्यो पनि उन्मुक्ति हो। पछि थाहा भएपछि उनले नागरिकता ल्याए। त्यो नागरिकता पनि उनको खारेज गरे नागरिकतामा उनले प्रतिलिपि निकाले जस्तो त्यही नम्बरको नागरिकता ल्याए। यहाँ जनता बोल्दैन, त्यहाँ पनि उन्मुक्ति देखे। शालिग्राम पुडासैनी उनकै कारणले मरे भन्ने आयो, त्यहाँ पनि उन्मुक्ति पाए भिडको कारण। यही प्रश्न उठाइरहेको छु, म माथि धम्की आइरहेछ। त्यसपछि ड्राइभर मर्यो, त्यो पनि उन्मुक्ति पाए। देउवा ओली प्रचण्डको ड्राइभर मर्थ्यो भने के हुन्थ्यो? त्यसपछि सहकारीको विषयमा अहिले उनीमाथि प्रश्न भएर छानबिन गर्न खोजिरहँदा त्यहाँ पनि प्रश्न उठाइन्छ, रवि लामिछानेमाथि प्रतिशोध भयो, अत्याचार भयो। अनि आज जनता रवि लामिछानेको लागि रोई कराई गरेर आन्दोलन गर्नुपर्ने हो कि अघि हामीले भनेको शिक्षाको विषयमा आन्दोलन गर्नुपर्ने हो, गरिबीको विषयमा आन्दोलन गर्नुपर्ने हो, उत्पादनको विषयमा आन्दोलन गर्नुपर्ने हो? आजको आवश्यकता के हो जनताले गर्ने आन्दोलन? आजको युवाले गर्ने आन्दोलन के हो?
यसमा यस्तो छ, जो अहिले रविको पछि जो आन्दोलनमा लागिरहेका छन् ती भविष्यविहीन, त्यो अन्धकार केही जस्तो तपाईँ रक्सी खाइसकेपछि तपाईँको आफ्नो भविष्य देख्ने मान्छे बाटोमा लाग्छ, भविष्यविहीन अन्धारमा ढुङ्गा हान्ने खालका मान्छेहरू त्यहाँ पछि छन् हेर्नुहोस्। अब एउटा त्यो पाटोमा, अर्को चाहिँ होइन, अर्को जस्तो मैले तपाईँलाई उल्लेख गरेँ डिपी अर्याल उपसभापति होइनन्, तिनको काम के हो?
अनि गाली चाहिँ शिरोमणि नै हुनुहुन्छ क्या उहाँहरू, मार्ने काट्ने भन्दा उहाँहरूको अर्को छैन।
मेन पावर होइन त। मेन पावर भनेको मान्छे बेच्ने होइन, मान्छे बेच्ने मान्छे राजनीतिकमा आएका छन्। अब अर्को स्वर्णिम वाग्ले कुरा गर्नुहोस्। स्वर्णिम वाग्लाई योजना
योजना आयोगको उपाध्यक्षसम्म
उपाध्यक्ष बनाएको थियो, तिनले के सिनको भाँचे भन्नुहोस् त, तिनको पोलिसी देखाउनु न मलाई।
बिहे गरेका छन् भियतनामबाट, छोराछोरी छन् बाहिर,
अनि यस्तै फटाहरू नै राजसभा भनेको फटाइ फटाहरूको झुन्ड हो। हेर्नुहोस्, त्यो झुन्डहरूमा अहिले जति पनि तपाईँको ढुङ्गा हानिरहेका छन्, न यिनीहरूको कुनै भिजन छ। हेर्नुहोस्, एउटा मान्छेले अपराध गर्यो, सरकारको पैसा ठगी गर्यो भनेर राज्यले अनुसन्धान गरिरहेको छ, त्यो विषयमा यसरी यिनीहरूले जो गरिरहेका छन् नि, यो अपराध मात्र महाअपराध हो। हेर्नुहोस्, यी सबै जति पनि अहिले तपाईँ आन्दोलन गरिरहेका छन् ती सबै अपराधी बनाएर होइन, त्यो पर्नु मात्र यिनीहरूलाई पछाडि हात बाँधेर यिनीहरूलाई पनि थुनामा हाल्नुपर्छ।
अदालतको मानहानि भनेर मुद्दा परिसक्यो त।
किनभने तपाईँ जस्तो मैले गल्ती गरेँ, तपाईँले राज्यले अनुसन्धान गर्छ, भोलि अनुसन्धान गर्नु भनेको अँध्यारो कोठामा गर्ने होइन नि। त्यहाँ मिडिया छ, त्यहाँ पत्र पत्रिका छ, अन्तर्राष्ट्रिय जगत हेरिरहेको छ, मानव अधिकार आयोग छ, युएन अफिस छ, थुप्रै कुराहरू छ। एउटा मान्छेमाथि राज्यले, आफ्नो नागरिकमाथि राज्यले चाहिँ अब तैँले अरूलाई ठगिस् भनेर अनुसन्धान गर्दाखेरि अनुसन्धान गर्नु हुँदैन भनेर जब यी आँगलो उठाइरहेका छन्, जो आन्दोलन गरिरहेका छन् नि, यो अपराध होइन महाअपराध हो। यिनीहरू चाहिँ के हुन् भने फटाहरूको सञ्जाल हो। यिनीहरूले चाहिँ तपाईँको कहीँबाट पैसा खाएर सेटिङमा आइरहेका छन् कि मैले तपाईँलाई कुरा उठाएँ, एकचोटि भियतनाममा चाहिँ जब युद्ध चलिरहेको थियो, अमेरिकी सेनाहरू भियतनाममा पस्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँको त्यो भियतनाम सेनाले अमेरिकी सेनाको जहाज पल्टायो भन्ने न्युमा चाहिँ उनी भियतनाममा छिरेका थिए। पछि चाहिँ त्यो रहेर चाहिँ अमेरिकाले चाहिँ एउटा त्यस्तै किसिमको घटना घटाएर चाहिँ भियतनाममा छिरेको रहेछ। त्यसै गरी यी राजसभाका जो अहिले हामी देखिरहेका छौँ, कसैले परिपञ्च गरेर परिचालित गरेका झुन्ड हो कि जस्तो मलाई महसुस भइरहेको, किन झुन्ड हो कि भनेर महसुस भएको छ भन्नुहुन्छ भने राज्यले एकजना मान्छेमाथि अनुसन्धान गर्दा यत्रो झुन्ड गर्नुपर्ने हो। कुन मान्छेको पार्टीको मान्छेमा अनुसन्धान भएको छैन? काङ्ग्रेसकोमा भएको छैन कि एमालेमा भएको छैन कि माओवादीमा भएको छैन, सबैमा अनुसन्धान भइरहेको छ।
तर धनराज र ऋषिकेशहरूमाथि प्रश्न उठाइरहेछन् नि उनी।
ठिक छ, त्यो कुरो त यिनीहरू संसद, मैले यी संसदमा छन्, कानुन बनाउने अधिकार यिनीहरूसँग छ, यिनीहरूले मजाले कानुन बनाउनु पाउनुपर्छ, कानुन बनाउनुपर्छ, बाटोमा अब सबै अपराधीहरूलाई समात्नुपर्छ भन्ने आन्दोलन गर्नुपर्छ। रविका बारेमा निष्पक्ष आन्दोलन छानबिन होस् भन्ने आन्दोलन हुनु पर्यो उनको। यिनीहरू रवि निर्दोष छन्, यो छन्, सो छन्, यो गरिरहेका छन्। यो
तर सोभिता गौतम सांसद पनि हुनुहुन्छ, तपाईँ जस्तै वकिल पनि हुनुहुन्छ, उहाँले बडो गम्भीर प्रश्न उठाउनुभयो। रवि लामिछाने सहकारीमा दोषी छैनन्, रवि लामिछानेमाथि प्रतिशोध साँचिएको छ, रवि लामिछानेलाई अनाहकमा जेल हालिएको छ, रवि लामिछानेलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो, उनी भाग्ने पनि होइनन्, उनी यो मुद्दाबाट चाहिँ उम्किने अवस्था पनि छैन भने बाहिर राखेर अनुसन्धान गरौँ न। यदि भोलि रवि लामिछाने निर्दोष ठहर भएर बाहिर आए भने यिनीहरूले क्षतिपूर्ति दिन सक्छन् रवि लामिछानेलाई, त्यो बेला यिनीहरू के बोल्छन् भनेर उहाँले गम्भीर प्रश्न उठाइदिनु भयो।
म त ती सोभिता गौतमलाई तपाईँ कालो कोटे भन्नुहुन्छ, कालो कोट लगाएको सबै वकिल हुन्छन् हुँदैन सर। मैले तपाईँलाई सुरुमै भने ल पढ्ने बित्तिकै सबै वकिल हुन्छन् नभन्नु होला।
तर हो है, उहाँ चाहिँ हो है,
त्यो शिक्षा लिएको छ, शिक्षा लिने कुरा एउटा पाटो भइहाल्यो। जहाँसम्म उनले जो कुरा बोलेकी छन् त्यसको बारेमा उनले कानुन बनाउनुपर्छ। उन त सभासद हुन् नि, भोलि राज्यले, उन त राज्यको एउटा वैधानिक रूपमा तलब खाने मान्छे, सभासद भएका मान्छेले चाहिँ के गर्नु, कानुन बनाउनु पर्यो। अहिले संसदमा आवाज उठाउनु पर्यो। यसरी अनुसन्धान गर्दै जाँदा भोलि त्यो मान्छे निर्दोष हुन्छ भने राज्यले क्षतिपूर्ति दिनुपर्छ भन्ने उनले कानुन बनाएको भए एउटा रवि लामिछाने त के हो थाहा छैन मलाई, यस्ता हजारौँ लामिछानेले न्याय पाउँछन्, त्यो संसदमा किन बोल्दैनन् तिनले? एउटा रविको लागि बोल्नुपर्ने, आम पब्लिकलाई नबोल्नुपर्ने। त्यसैले सोभिताले के बोलिन् त्यो महत्त्वपूर्ण हो, ननसेन्स, त्यो त कुनै अर्थ छैन। हेर्नुहोस्, मैले देखेको
तर बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्थ्यो नि सर।
त्यो राज्यको विषय होइन, होइन मैले तपाईँलाई त्यो त राज्यको विषय हो नि त।
तपाईँ त कानुनको जानकार हो नि,
राज्यले कुख्यात अपराधीहरूलाई, जो भागेर जाने अपराधीलाई, धेरै ठग्ने अपराधीलाई, जिउँदै तपाईँको आगो लगाउने अपराधीलाई राज्य होला नि त, राज्यलाई भने यस्तो यस्ता यस्ता मान्छेलाई बाहिर राख्ने हो भने थुनामा कसलाई राख्नुहुन्छ तपाईँ?
तर उहाँ भाग्ने अवस्था छ र सर उहाँ?
साइकल के ग्यारेन्टी छ भाग्दैन भन्ने? भाग्दैन भने के ग्यारेन्टी छ तपाईँसँग? के ग्यारेन्टी छ? उहाँ ठगी नै गरेको होइन भन्छ तपाईँको। यसैको सभासद बसेर सिसिसमा बसेर तपाईँको प्रतिबन्ध ठगी गरे भन्ने देखाएको छ नि, त्यहाँ देखिरहेको छ त।
तर सहकारीमा त उहाँ जोडिनु भएको छैन नि त।
कस्तो जोडिनु भएको छ भने तपाईँको फौजदारी कानुनमा तपाईँले डाइरेक्ट रूपमा अपराध गर्नुपर्छ भन्ने छैन। तपाईँले कसैलाई अपराध गराउनु भयो भने तपाईँ डाइरेक्टमा जोडिनुहुन्छ भने फौजदारी कानुन भनेको तपाईँले सबै कुरो प्रत्यक्ष रूपमा गर्नुपर्छ भन्ने होइन। यहाँ त तपाईँ फौजदारी कानुनको अभाव, ज्ञानको अभाव भएको कारणले गर्दा यिनले चाहिँ आफैले घिउ खायो भने मात्र चोर हो भनेको जस्तो गराउँछ। तपाईँले बच्चालाई घिउ चोरेर ल्याउनु लगा तपाईँले आफूले खानुभयो भने तपाईँ चोर हो। त्यसले गर्दा रवि लामिछानेले त्यो गरेको होइन, उनले जीविरालाई प्रयोग गरेर आफूले खाइदिए। अपराध त रवि लामिछाने अपराधी हुन्, किनभने तपाईँको डाइरेक्ट रूपमा चोरी गरेनन्, इन्डाइरेक्टमा चोरी गरे नि त। इन्डाइरेक्ट चोरी गर्ने पनि त मतियार हो, मतियार हुन्छ, कहिलेकाहीँ मुख्य अभियुक्त पनि हुन्छ। त्यसैले यो सहकारी काण्डमा रवि लामिछाने मुख्य अभियुक्त नै जस्ता देखिराखेको अवस्था देखिन्छ। त्यो भोलि अनुसन्धानले पत्ता लगाउला। तर अहिलेको परिप्रेक्ष्यमा जो तपाईँले कुरा उठाउनुभयो, अनुसन्धान जो बिचमा अब यत्रो घटनाहरू हुँदा हुँदै पनि उनलाई राज्यले उन्मुक्ति दियो। त्यसमा मुख्यतया त्यति बेलाका निर्वाचन आयुक्त जो प्रमुख आयुक्त थियो दिनेश थपलिया, तिनका हात पछाडि बाँधेर कारवाही गर्नुपर्ने अवस्था थियो। हेर्नुहोस्, किनभने निर्वाचन आयोगमा उजुरी परिसकेको थियो, रवि लामिछानेको नागरिकता फेक्छ भन्ने परिसकेको थियो। त्यति बेला दिनेश थपलियाले नै तपाईँको त्यो उन्मुक्ति दिएका हुन्। ती दिनेश थपलिया त्यति बेला नै कारवाही गरेको भए सायद त्यति बेला धेरै घटनाहरू सल्टिसकेका हुन्थ्यो। हेर्नुहोस्,
तिनलाई किन कारवाहीको दायरामा ल्याइँदैन?
अब त्यो चाहिँ राज्यले बुझ्नुपर्ने विषय हो। हेर्नुहोस्,
पार्टी खोले, पहिलो पटक पार्टी खोल्न दिए ठिकै छ, थाहा पाएनन्। दोस्रो पटक उनको नागरिकताको विषयमा त्यत्रो गम्भीर प्रश्न उठ्दाखेरि मजासँग उनले चुनाव लड्न दिएका छन्।
कुरा उठिसकेको थियो, हो कुरा उठिसकेको। त्यति बेला दिनेश थपलियालाई चाहिँ अहिले पनि तपाईँको गोली हान्दा हुन्छ दिनेश थपलियालाई भने, किन दिनेश थपलिया कारणले घटना सृजित भएको? उनले चाहिँ राज्यको एउटा मुख्य निकायमा बस्ने अनि आँखा चिम्लेर सबै काम गर्न पाउँछ, यस्तै मान्छेहरू भएर देश गन्जागोल भएको हेर्नु
तर सर कसरी कसको विश्वास गर्ने क्या? अहिलेका प्रधानमन्त्री केपी ओली जति बेला प्रचण्ड नेतृत्वको सरकार हुँदा त्यो गठबन्धनको किङ मेकर जस्तै हुनुहुन्थ्यो, उहाँको हातमा त्यो गठबन्धन रहने कि नरहने, उहाँले 50 ठाउँमा रवि लामिछाने निर्दोष भन्दै हिँड्नुभयो, तपाईँले पनि सुन्नुभएको छ। अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरले राज्य व्यवस्था समितिमा बकाइदा भन्नुभएको छ कि रवि लामिछानेको प्रमाण भेटेन। आज कुन हिसाबले उहाँले रवि लामिछानेलाई पक्राउ गरिरहनु भएको छ? कुन हिसाबले केपी ओलीले पक्राउ गर्न निर्देशन दिनुभएको छ? अर्को कुरा, सूर्य थापा यो छानबिन समितिको सभापति हुनुहुन्थ्यो, उहाँले छानबिन समितिको सभापति हुनुभन्दा अगाडि रिपोर्टर्स क्लबमा काङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग झन्डै हातालाल गर्नुभएको छ रविको पक्षमा उभिएर। आज उहाँले कहाँबाट रविलाई चाहिँ फेरि दोषी देखिरहनु भएको छ? यस्तो पनि हुन्छ सर, माछा देख्दा दुलामा हात, सर्प देख्दा दुला बाहिर हात गरेर हुन्छ
हो। यही कारणले गर्दा देशको प्रधानमन्त्री जहाँ जहाँ जान्छ केबी चोर देश छोड, केबी चोर देश छोड। अब अस्ति क्रिकेट हामी हेर्न गएका थियौँ, पनौती भयो भन्थ्यो मान्छेहरू त्यहाँ, होइन
होइन? उहाँ फुटबलमा।
फुटबलमा तपाईँको गौरव पर्व भयो, केबी चोर देश छोड। आज केपी शर्मा ओली घरमा श्रीमतीको वरिपरि बस्दाखेरि कति सुरक्षित छन् त्यो देशका प्रधानमन्त्री जानुन्। सानो 10 जनाको पनि मास छ भने त्यहाँ केबी चोर देश छोड, देशको प्रधानमन्त्रीलाई केबी चोर देश छोड भन्नु भनेको अब कहाँ उनको शासन छ त्यो देखिराख्नु भएको छ। त्यो त एउटा अङ्कगणित रूपमा उहाँ चाहिँ टिकिराख्नु भएको छ, त्यो एउटा पाटो होला। अब राजनीतिक नेताले सधैँ सेनाको वरिपरि प्रहरीको वरिपरि मात्र टिकेर त सम्भव नहोला। यही केपी शर्मा ओलीको द्वैत चरित्रले गर्दा आज केपी शर्मा ओली आफै पतित भइरहेका छन्, पतितको बाटोमा गइरहेका छन्। अङ्कगणितीय आधारले सेना बलबुता प्रहरीको आधारमा उहाँले टिकिराख्नु भएको छ, त्यो एउटा बाटो होला। त्यसैले उहाँको जो द्वैत चरित्र छ त्यो द्वैत चरित्रको कारणले गर्दा उहाँ आफै पतनको बाटोमा हिँडिराख्नु भएको छ।
तर हेर्नुहोस् त, रासपाका सांसद फेरि आइहाल्छ सोभिता गौतमको कुरा, पोखरामा उहाँले बीच सडकमा एउटा सांसद, एउटा सभासद जनताबाट निर्वाचित, कुनै बेला उहाँसँगै केपी ओलीसँगै गठबन्धन गरेर उहाँहरू सरकारमा हुनुहुन्थ्यो, प्रधानमन्त्री चोर देश छोर भनेर उहाँले नारा लाउनु भयो। एउटा सामान्य नागरिकले लागु होइन नि। प्रधानमन्त्री केपी ओली गलत होलान्, तर प्रधानमन्त्री भन्ने जुन पद छ त्यो पदको मर्यादा राखौँ न। विश्वमा के सन्देश जान्छ? एउटा सांसदले मूल सडकमा उभिएर प्रधानमन्त्री चोर, गृहमन्त्री चोर, देश छोड भन्दा उहाँको लोगोले धिक्कार्दैन? के हो त्यो?
त्यसमा त राज्य व्यवस्थाले कारवाही पनि गर्नुपर्छ। राज्य व्यवस्था त चुप लागेर बसिरहेको छ। तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यस्तो गर्ने मान्छेलाई कानुनी दायरामा ल्याएन भने तपाईँ कहिले कानुनी दायरामा ल्याउनुहुन्छ? त्यसले गर्दा यसमा राज्य व्यवस्था, राज्य आफै पनि, राज्यका निकायहरू पनि आफै यसमा अलिक चनाखो हुनुपर्थ्यो।
होइन, प्रहरी प्रमुखलाई प्रहरी प्रमुख भएर बसिरहने नैतिकता छ?
त्यो त तपाईँको इन्टरभ्यूमा हामीले सुरुमै भनेका थियौँ, यी तपाईँको अहिलेका कुँवर भनेका यी त फटाका पनि महाफटा हुने। हेर्नुहोस्, यिनले त एक सेकेन्ड पनि यिनलाई त पछाडि हात बाँधेर यिनलाई यिनकै माथि अनुसन्धान गर्नुपर्ने हो। राज्य व्यवस्थामा यिनले यस्तो इन्टरभ्यू दिएका छन्, हेर्नुहोस्, त्यो इन्टरभ्यूले त तपाईँको के के छर्लङ्ग गर्छ भने नेपालको प्रहरी प्रशासन भनेको त मान्छे अनुसार नै तपाईँको अनुसन्धान गर्छ, अब राज्यको जो मान्छे आउँछ त्यस अनुसार अनुसन्धान गर्छ भन्ने कुरो देखाइरहेको छ। त्यसले गर्दा यी कुँवरमाथि त हामीले सुरुमै पनि भनेका थियौँ, यी कुँवरले त आफै नैतिकता भएको आफै राजीनामा दिनु पर्थ्यो। अहिलेका गृहमन्त्रीले पनि यिनलाई हात पछाडि बाँधेर थुनामा हालेर यिनको अनुसन्धान गर्नुपर्ने थियो, किनभने यिनले चाहिँ रवि लामिछाने हिजो निर्दोष छन् भनेर यिनीहरूले पनि भनेका थिए। जाहेरी परेको थियो, हेर्नुहोस् पोखरामा जाहेरी परेको थियो, सर्वोच्च अदालतले आदेश दिइसकेपछि यिनीहरू सबै चुप लागेर बसिरहेको छ नि त।
तत्कालीन महान्यायाधिवक्ता पनि त हुन् नि।
होइन, एटोनी महानन्दी वक्ता हेर्नुहोस् त, त्यस्ता ती दिनमणि पोखरेल ती महानन्दी वक्ता तिनले पनि हुन त अहिले सर्वोच्च अदालतमा ती बहस गर्न आइरहेका गइरहेका देख्छु म। अब यो तपाईँको के हो भने राज्य भनेको सबै व्यक्तिहरूको एउटा समग्र रूप हो। हेर्नुहोस्, प्रत्येक व्यक्तिले आफ्नो नैतिकता गुमाउँदै जाने हो भने राज्य कसरी टिक्ला, कसरी चल्ला? जुन व्यक्ति पदमा बसेको छ उसले पदको मर्यादा, पदको गरिमा जोगाउनै सकेन। यदि जोगाउँदै नजाने हो, तपाईँको पदको गरिमालाई घटाउँदै जाने हो भने आज सोभिता गौतमले के विचार ओली चोर देश छोड भनिरहेका छन्, भोलि सोभिता गौतम हुँदा अर्कोले त्यही भन्ला। त्यसले गर्दा यो परिपञ्चलाई कानुनले चाहिँ दायरामा ल्याउन सकेन भने मलाई लाग्छ सहज अवस्था चाहिँ हामी कहाँ देखिँदैन। र अहिले जति पनि हामी रवि लामिछानेको गाली गरिरहेका छौँ, राजसभाप्रति यो चाहिँ तपाईँको धारे हात लगाइरहेका छौँ, यो पनि एक किसिमले कहिलेकाहीँ ठिक होइन कि जस्तो पनि महसुस भइरहेको छ। किन भन्नुहुन्छ भने नेपालको राजनीतिक अहिलेको जो पछिल्लो नेतृत्व छ त्यसले विकल्प के दिएको छ देखाउनु न। तपाईँको काङ्ग्रेसमा जाने हो भने धनराज गुरुङ तपाईँले देखिसक्नुभयो, विश्वप्रकाश शर्मा, अब गगन थापा त संसद
के बोल्थे हिजो आज के बोलिरहेछन् हेर्नु त?
होइन, गगन थापा त संसदको वरिपरि घुमेकै 20 वर्ष भइसक्यो। तिनले होइन, यिनीहरूले आफ्नो दाजुभाइ आमा बुवालाई विदेशमा सेटल गर्ने, यहाँ कसका लागि राजनीति गर्छन् यिनीहरूले?
बोलीमा लगाम हुन्छ कि हुँदैन यिनीहरूको?
अनि यिनको भिजन के छ भन्नुहोस् त? आफू पढ्दाखेरि ढुङ्गा हान्ने कलेज अहिले दुबो उम्रिसक्यो, विद्यार्थी सबै देशका भागेर बाहिर गइसके, यहाँ कसका लागि राजनीति गर्दैन? यस्ता यस्ता फटाहरू जम्मै फटाइ फटाको सञ्जाल भयो। एमालेमा योगेश भट्टराई लगायतका तपाईँ थुप्रै फटाहरू छन्, ती फटाहरूको सञ्जाल भयो। अब सूर्य थापा लगायत फटाहरू छन्। त्यसैले यो देशमा तपाईँको राम्रो शिक्षा नीति भएको भए, राम्रो शिक्षाविद भएको भए, शिक्षाको कम्पिटिसन हुने भएको भए केही चिजको गरिमा हुन्थ्यो। हेर्नुहोस्, अब यो देशमा गरिमा नै भएन। गरिमा गराउने भनेको शिक्षाले हो। तपाईँको कुन लेभलको मान्छे छ, यो फर्स्ट डिभिजनको मान्छे, यो टप लेभलको मान्छे, यो राम्रो मान्छेले क्याटेगोराइज पनि शिक्षाले गर्ने हो। तपाईँको क्याटेगोराइज कति छ, मेरो क्याटेगोराइज कति छ, मेरो हैसियत के हो, तपाईँको हैसियत शिक्षाले गर्ने हो। देशमा शिक्षा नै समाप्त भइसकेपछि अब त स्ट्याटस नाप्ने पनि केले भन्ने भयो। त्यसैले गर्दा अहिलेको जो परिवेशमा
होइन, जस्तो वैकल्पिक भनेर आएका दलप्रति पनि यति आशंका गर्नुपर्ने, नेताप्रति पनि यति आशंका गर्नुपर्ने, जेलमै हाल्नुपर्ने। अब हुँदा हुँदा वैकल्पिक भनेको जनमत पार्टी र रासोपा एक ठाउँमा आउने रे, सीके राउतले सभापतिको दावेदार गरे भन्ने कुरा पनि सार्वजनिक भइसक्यो। अब वैकल्पिक भनिएकाहरू केका लागि मिल्न खोज्दैछन्, विकल्प दिन सकेनन्। रवि लामिछाने वैकल्पिक नेतृत्व भनेर आएका अहिले हिरासतमा छन्, उनीमाथि छिछि र दूर दूरको अवस्था छ, उनको दलमाथि गाली गरेको अवस्था छ। के हो सर अब पुरानाले 35, अब के जनता फेरि पुरानै पो ठिक हो क्यारे भन्नेमा पुग्न खोज्या हुन्?
होइन, तपाईँ सीके रावत परीक्षणको कालमा छन्। सीके रावत हिजो क्याम्ब्रिज पढेका मान्छे, वैज्ञानिक भनेर हामीले विश्वास गरेका हौँ। सीके रावत अहिले सत्तामा पनि छन्। तपाईँ अहिले सरकारमा नहुनु एउटा बाटो होला, तर संसदमा छन्, त्यो वैधानिक संसदमा छन्। सीके रावतले आफूले चाहिँ यो देशको नक्सा यसरी चेन्ज गर्न सकिन्छ, यो देशको समस्या यो हो, यसरी म सल्टाउँछु भनेर एउटा स्ट्राटेजिक रणनीति दिएर अगाडि बढ्छन् भने सीके रावत नेता बन्न सक्छन्। नभए सीके रावतलाई किन नेता मान्ने मान्छेले? त्यो त त्योभन्दा त एमाले ठिक छ, त्योभन्दा काङ्ग्रेसै ठिक छ, माओवादी ठिक छ भन्ने हुन्छ। त्यसैले जो नयाँ विकल्प दिन्छु भनेर आएका छन्, यी विकल्प दिन्छु भनेर आएका पार्टीहरूले आफूले चाहिँ नयाँ एजेन्डा लिएर आएर नेपालका जस्तो विद्यार्थीहरूलाई देशमा रोक्न कसरी रोक्न सकिन्छ, आर्थिक स्थिति कसरी मजबुत गर्न सकिन्छ, जिडिपी कसरी अगाडि बढाउन सकिन्छ, देशमा भएको बेरोजगारलाई यसरी निम्त्याउन पार्न सकिन्छ, यो देशको यो समस्या हो भनेर जबसम्म यिनले समस्या देखाउन सक्दैनन्, त्यसको समाधान देखाउन सक्दैनन्, तब यी दलप्रति विश्वास गर्नुको मलाई लाग्छ यति चाँडै विश्वास गर्नु भनेको लेन्डुपलाई विश्वास गरे जस्तो हुन्छ। हेर्नुहोस्,
अनि रविलाई गाली गरेर, रासोपालाई गाली गरेर, घन्टी पार्टीलाई गाली गरेर समाधान हुन्छ?
हो यो विकल्प त अहिलेका राजनीतिक दलले भन्दा पुरानो राजनीतिक दलले मैले तपाईँलाई उल्लेख गरेँ नि, गगन थापा संसदको वरिपरि 20 वर्ष घुमिरहेका छन् अहिले। तिनको भिजन देखाउनुहोस् न मलाई। प्रत्येक विद्यार्थी बाहिर गइरहेका छन्, तिनले आफ्ना घरका सबै मान्छे विदेशमा सेटल गरेका छन्, यहाँ के को लागि राजनीति गर्छन् तिनले? त्यस्तै तपाईँ अरू अहिले मैले जति पनि युवा राजनीतिक नेतृत्व देखिरहेको छु, ती राजनीतिक नेतृत्व भनेको यस देश यसरी बन्छ, तपाईँको अब विद्यार्थीलाई यसरी रोक्न सकिन्छ, देशको शिक्षा नीति यो हुनु पर्यो, देशमा यो कारणले गर्दा देश बर्बाद भयो, कहीँ भिजन देख्नु भएको छ तपाईँले? अब यहाँ यसरी भ्रष्टाचार गर्ने, यो जिएम बनाएर यसरी खाने, यहाँ यसरी बाख्रा बेच्ने, यो विभिन्न किसिमका तपाईँको यो टाटाबाटा कुराहरू आउँछन्। ठोस कुरा जबसम्म ठोस कुरा आउँदैन, ठोस विषयवस्तु आउँदैन, ठोस स्ट्राटेजी आउँदैन, ठोस नीति आउँदैन, तबसम्म यिनलाई कोही पनि मान्छेलाई विश्वास गर्ने ठाउँ नरहेको हुँदा
अब सहर मन्त्री भएका मान्छेहरू नै मानव तस्करीमा मुछिन्छन्। जापान जाँदा कोशी प्रदेशका मन्त्री मानव तस्करमा मुछिए, राजीनामा गरे, पार्टीले निकाल्यो, जेलमा गए। प्रतिशोध भनौँ भनेपछि आफ्नै पार्टीका नेतालाई, आफ्नै मन्त्रीलाई जेलमा हालेका छन् केपी ओलीले।
त्यो धर्म सङ्कट हो।
धर्म अब के हो यो भनेको प्रतिशोध भनौँ भने आफ्नै पार्टीका पनि हालेका छन्।
त्यो धर्म सङ्कट हो, किन रविलाई समातेको छ, अब यहाँ चाहिँ चुप लागेर बस्दा धर्म सङ्कट हुन्छ। हेर्नुहोस्, अब चाहिँ बरु यसमा चाहिँ इन्द्र राणा मगरलाई पनि त यो कारबाहीमा अगाडि बढाउनु पर्ने थियो, किनभने तिनले पनि त त्यो काम गरेको।
कि तिनलाई पक्राउ गर्नका लागि यो पूर्व तयारी गरिएको हो र यो वातावरण मिलाइएको हो।
अब मलाई लाग्छ त्यो त मैले अहिले देखाएको छैन, किनभने अब त्यो इन्द्र राणा मगरको बारेमा त धेरै कुरा उठ्यो, राज्यले मतलब गरेन, त्यति बेला केपी शर्मा ओलीले मतलब नगरेको हो होइन। अब अहिले सरकारमा छन्, फेरि त्यो कुरा गर्लान् जस्तो पनि मलाई लाग्दैन। त्यसैले जो अहिले आफ्ना मन्त्रीलाई उनले अब यो गरे, यो चाहिँ एउटा धर्मबाट आफूले जोगिनु पर्थ्यो, पापबाट जोगिनुको लागि गरेको नाटक जस्तो लाग्छ मलाई। तब यसरी छानबिन गर्ने हो भने मैले भने नि, जो मेन पावर चलाएका जो ठेकदार छन् ती त वास्तवमा ती त अपराधी नै हुने होइन। तिनले वैधानिक रूपमा मान्छेलाई फ्री टिकट फ्री भिसाको ठाउँमा तिनले 1.5-1.5 2-2 लाख रुपियाँ लिएर मान्छे बेचेका छन् मलेसिया कता दुबईमा। ती मान्छे अहिले राजनीतिक ठेकदार भइरहेका छन्, तिनले चाहिँ राजनीतिक नेतृत्व समातिरहेका छन्, ती देशको अब प्रत्येक ठाउँमा ती अगाडि गइरहेका छन्। मान्छे बेच्ने, पैसा कमाउने अनि राजनीतिक नेतृत्वमा आउने ती ठेकदारहरूले के गर्न सक्लान्? त्यसैले गर्दा अब अहिलेको परिप्रेक्ष्यमा मैले देखेको यी राजनीतिक दलहरू, यी अहिलेका जो चलायमान दलहरू, यिनीहरूले स्ट्राटेजी ल्याउन सकेन, नीति ल्याउन सकेन भने राजसभाभन्दा यिनीहरू फरक हुन सक्दैनन्। र राजसभालाई मात्र गाली गरेर हुने होइन। जस्तो 2052 सालमा माओवादी आयो, त्यो माओवादी आउनुभन्दा पहिले काङ्ग्रेसले एमाले राम्रो एजेन्डा ल्याएको भए, धेरै गरिबीले हटाएको भए माओवादी आउँदैन थियो होला। अब 62-63को आन्दोलनले चाहिँ नयाँ स्वरूप दिएको भए रासोपा आउँदैन थियो होला। अब रासोपाले पनि केही गर्न सकेन, एउटा रवि लामिछानेलाई कारवाही गर्दा सबै मान्छे सती जाने हो भने त यसको पनि भोलि नयाँ विकल्प आउन सक्छ। त्यसैले गर्दा संसार चाहिँ विकल्पै विकल्प।
नयाँ विकल्प के त? बालेन पनि एकातिर छन्, रवि एकातिर छन्, गोपी हमाल अर्कोतिर छन्, हर्क साम्पाङ पनि छन्। अब स्वतन्त्र रूपमा एउटा आएर के गर्न सक्छ? बालेन त एउटा महानगरको मेयर भएर आए, ठिक छ, उनी त्यहाँको कार्यकारी भए गर्छन्, जसले जे गरे पनि उनी अगाडि बढिरहेछन्। एउटा सांसद स्वतन्त्र भएर आएर गर्न सक्छ के भने के विधायकले गर्न सक्छ के?
यो यस्तो छ हेर्नुहोस्, तपाईँको हिजो कुनै पनि दलप्रति तपाईँको जुन आस्था थियो नि, त्यो आस्था किन घट्यो आज? तिनले केही गर्न नसकेका कारण, जस्तो केपी शर्मा ओली जहाँ जानुहुन्छ केपी चोर देश चोर, देशको प्रधानमन्त्री हो प्रत्येक ठाउँमा। भोलि शेरबहादुर जाँदा त्यही हालत हुन्छ।
होइन सर, एउटा म तपाईँलाई एक हुन त तपाईँ पनि 62-63को आन्दोलनमा जानुभयो होला, अहिले एउटा भिडियो आइराखेको छ। 62-63को आन्दोलनको बेला ती युवाहरूले लेले जनता खुकुरीले अब ज्ञानेन्द्र राजा र युवराज पारसको नाम लिएर छप्काइदिए, आर्यघाट पुर्याइदिए भनेको नारा लाग्ने युवाहरू आज कहाँ होलान् भनेर खोज्दै जाँदा कति त खाडीमा गएर बेल्चा हान्दै रहेछन् कि। त्यति बेला प्रचण्ड र बाबुरामलाई भगवान देखे होइन र जनताले? गिरिजाप्रसाद कोइराला नोबेल पुरस्कार पाउने माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने भनेर प्रचार गरिए होइन र सर? आज ठ्याक्कै उल्टो प्रचण्ड र बाबुराम भेट्यो भने जनताले खुकुरीले हान्ने अवस्था आयो, शेरबहादुर र केपी ओली भेट्यो भने हान्ने अवस्था आयो। त्यसरी गाली गरेको आर्यघाट पुरा भनेको राजा ज्ञानेन्द्र र पारसप्रति आज जनताको सम्मान बढिरहेछ। के हुँदो रहेछ र राजनीतिमा? हिजो केपी ओलीलाई जय जयकार गर्थे, केपी बा भन्थे, I love you भन्थे, जहाँ गयो त्यही कार्यक्रममा। आज केपी ओलीप्रति ढुङ्गा प्रहार गर्नलाई यो त चर्के पिङको चर्खा जस्तो रहेछ क्या सर, कहिले के कहिले के भने कसरी बुझ्ने त यो कुरालाई?
अनि यसलाई चाहिँ यो यसको एउटै फल्ट भनेको शिक्षा नीति समाप्त हुनु हो। हेर्नुहोस्, तपाईँ शिक्षा जस्तो केपी शर्मा ओलीले, पुष्पकमल दाहाल प्रचण्डले, शेरबहादुर देउवाले चाहिँ राम्रो शिक्षा नीति दिएर देशको शिक्षा नीति राम्रो बनाएर तपाईँ सबैलाई रोजगार सिर्जना गर्ने खालको मान्छे मेन पावर उत्पादन गरेको भए आज कोही कसैलाई गाली गर्नेवाला थिएन। मास्टर डिग्री पढ्छन्, मलेसियामा भिसा लगाउँछन्, केले? शिक्षाले गर्दा हो। जबसम्म देशको शिक्षा नीति राम्रो गर्न सकिँदैन, शिक्षालाई राम्रो बनाउन सकिँदैन, शिक्षामा लगानी गर्न सकिँदैन, तब देश जहिले पनि यस्तो देश बने नै शिक्षाले हो। तपाईँ राम्रो गुणस्तर शिक्षा भएन भने तब तपाईँका छोराछोरीलाई तपाईँले इन्जिनियर पढाउन सक्नु भएन, डक्टर पढाउन सक्नु भएन, नाम लेख्नु त बनाउनु भयो भने तपाईँको एक पुस्ता एउटा जिउनै जान्छ। हेर्नुहोस्, देशको हालत त्यही भएको छ। मैले सुरुमा उठाएँ गाउँघरमा क खले किताब तपाईँको वैशाखदेखि पढाइ हुन्छ भने मक्सिरमा गएर किताब जान्छ गाउँमा। शिक्षक तपाईँको एउटा शिक्षकले कति धान्ने हेर्नु
होइन क्या सर, 35 वर्ष भएछ, 46 सालभन्दा अगाडि त सबै कुरा ठिकठाक नभए नि अहिलेभन्दा त ठिक थियो नि होइन र? जनता विदेशिनु परेको थिएन, घरमै बसेर रोजगार थिए, उद्योग कल कारखाना थिए, सबै चलिरहेकै थियो नि। 46 पछि हेर्नुहुन्छ भने मैले अघि भने 7-8 वटा निर्वाचन भए, एउटाले बिगार्यो होला अर्कोमा हेर्नु पर्थ्यो, अर्कोले बिगार्यो होला अर्कोमा हेर्नु पर्थ्यो। अनि 35 वर्षसम्म शिक्षामाथि अन्याय भइरहँदा जनताले तिनै नेता मानिरहेछन्, तिनैले मानिरहेछन्, त दोष कहाँ छ भने के, गाँठो कहाँ छ, त्यो फुकाउने कसरी हो? एउटामा गरेर 5 वर्ष त्यसले गल्ती गरेपछि अर्कोले सच्याइदिया भए हुन्थ्यो, ल 10 वर्षपछि सच्याइदिया भए हुन्थ्यो, 15 वर्षपछि सच्याइ, इभन 30 वर्षपछि सच्याइदिया भए, अब त 5 वर्ष त यो त सच्चिनेमा जान्थ्यो नि त। एकचोटि ठगेला सर, दुईचोटि ठगेला, सधैँभरि त ठग्न सकिँदैन नि।
होइन, सच्याएकै हो। तपाईँले यो कसरी बुझ्नुहुन्छ? 47 सालपछि 48मा चुनाव भयो, 52मा माओवादी पनि सच्याएरै आएका त हुन्। त्यसपछि 62-63मा माओवादी आए, त्यो सच्याएर आएको हुन्। अहिले राजसभा जनताले सच्याएका सच्याइ छन् त, सत्य होइन, सच्याएर त सच्याउँदै आए।
होइन सच्याए,
त जो सच्याएका मान्छे थिए ती मान्छे
तर पुरानो बोतलमा नयाँ रक्सी बाहेक केही पनि भएन के,
होइन, त्यो के समस्या भइदियो भने जो मान्छे आएका थिए तिनले पनि समस्या बुझेनन् क्या, समस्या त्यति मात्र। जनताले सच्याए हेर्नुहोस्, एमालेलाई पनि बहुमत दिए, काङ्ग्रेसलाई पनि बहुमत दिए, माओवादीलाई पनि बहुमत दिए, राजसभालाई यहाँ पुगाए, जनमत पार्टीलाई त्यहाँ लिएर आए, तपाईँको अब यो राईको पार्टीलाई लिएर आए, यादवको जनताले कहाँ सच्याएका छैनन् होइन।
प्रयोगशाला भयो।
प्रयोगशाला यस्तो भयो कि त्यहाँ तपाईँको जो मान्छे लिडरसिप लिन्छु भन्थ्यो त्यो मान्छे चाहिँ तपाईँको गवार पऱ्यो होइन। त्यो मान्छेले चाहिँ देशको समस्या नै बुझ्न सकेन, उसले शिक्षाको महत्त्वै बुझ्न सकेन। देश बन्ने भनेको शिक्षाले। तपाईँका छोराछोरीलाई तपाईँले राम्रो शिक्षा दिनुभयो भने तपाईँलाई घर चाहिँदैन, केही गाडी चाहिँदैन हेर्नु। उनले आफैको मेन ओइल तपाईँको मेन पावर भयो भने जहाँसुकै काम पाउँछ। तपाईँ राम्रो मेन पावर भन्नुहोस्, तपाईँलाई अमेरिका पनि यही हुन्छ, बेलायत पनि यही हुन्छ। यदि तपाईँ राम्रो मेन पावर बन्नु सक्नुहुन्छ तपाईँ घरमा पनि बोझ बन्नुहुन्छ। नेपालको शिक्षाले हामीलाई घरमै बोझ बनायो, किनभने घरमा बसी खाने बाटो बनाएन। त्यसले गर्दा यो
अब समस्याका त चाङ राख्नुभयो सर तपाईँले, अरू पनि थुप्रै कानुनी समस्या छन्, अदालतका समस्या छन्, कहाँ छ र सर सन्तोष मान्ने? तपाईँले नेपालको मध्यभागमा उभिएर अथवा घरको झ्यालको चरबाट, प्वालबाट अथवा कहीँ डिलबाट हेर्नुभयो भने कहीँ सन्तोष मानेर सन्तोषको सास फेर्ने ठाउँ छ र? छैन नि। देख्नुहुन्छ कहीँ यो अवस्थामा?
होइन, हामीले आशा त राम्रै गर्नुपर्छ, आशा गर्नु पर्यो, आशा गर्नु पर्यो।
होइन, अहिले त छैन नि, छैन नि होइन। जति कुरा गर्यो समस्याका चाङमाथि चाङकै कुरा गर्यौँ हामीले। अब भन्नुहोस् आशाको कुरा गरौँ। सानो एउटा धिपधिपे जुनगिरीको बत्तीबाट पनि ठुलो उज्यालो पाउन सकिन्छ। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ, त्यो म मान्छु। अब भन्नुहोस् त सर, यत्रो कुराकानी गर्यो तपाईँ र मैले मात्रै सयौँ पटक अन्तर्वार्ता गरिसक्यो होला। आज कुरा गरौँ, अब यो बेग्रल्ती समस्याका चाङ एकैपटक समाधान गर्न सकिँदैन, सानो कुनाबाट गऱ्यो भने सम्भव हुन्छ, नआत्तेर गऱ्यो भने। अब भनिदिनुहोस् त त्यसको प्रस्थान बिन्दु के हुनसक्छ कि हामी निराशै निराशाको बाँसुरी फुकिराखेका छौँ नि, अब आशाको बाँसुरी फुक्न सुरु गरौँ, त्यसको सुरुवात समस्याको समाधान गर्ने प्रस्थान बिन्दु के हुनसक्छ?
शिक्षाले हेर्नुहोस्, किनभने तपाईँको जति हामी बेरोजगारी भयौँ यसपछि पनि तपाईँ हाम्रा बच्चा बच्ची छन्, तपाईँ हामीले त एउटा राम्रो शिक्षा पाउन सकेनौँ।
बच्चा बच्चीले पनि त्यही पायो भने फेरि हाम्रो हालतमा बच्चा बच्ची जान्छन्। म तपाईँलाई इजरायलको एउटा उदाहरण दिउँ। इजरायलमा जब 48मा इजरायल स्वतन्त्र भयो, नयाँ राष्ट्र बन्यो, त्यसपछि त्यहाँ चाहिँ के भयो भने अब देश कसरी बन्ने, सबै तपाईँको टेक्निकल लाइन। अहिलेको शिक्षा भनेको ह्युमेनिटिज पढ्नुपर्छ, त्यसमा विवाद छैन, शिक्षा पढ्नुपर्छ, संस्कृत पढ्नुपर्छ, यसमा विवादै छैन। अहिले भनेको म्यानुफ्याक्चरिङको युग हो। हेर्नुहोस्, यो म्यानुफ्याक्चरिङको युगमा तपाईँको शिक्षा पनि म्यानुफ्याक्चरिङ हुनु पर्यो। इन्जिनियर पढ्ने बाटो खोलिदिनु पर्यो, डक्टर पढ्ने बाटो खोलिदिनु पर्यो। तपाईँको आज बच्चा बच्चीहरू इन्जिनियर पढ्न नपाएर, डक्टर पढ्न नपाएर अरबौँ पैसा बाहिर लगिरहेको छ। राज्यले के बुझिदिनु पर्यो भने शिक्षा चाहिँ सबैको पहुँचमा, अब नेताका छोराछोरी गरिबका छोराछोरीमा डिमार्केसन गरिदिनु भएन। प्राइभेट स्कुलमा तपाईँको अहिले चाहिँ चिनमा मैले अस्ति अलिकति अध्ययन गर्ने मौका पाएको थिएँ। चिनमा के हुँदो रहेछ भने प्राइभेट शिक्षा यदि कमजोर भयो भने माथिल्लो शिक्षा कमजोर हुन्छ भनेर प्राइभेटमा यस्तो तपाईँको मेहनत गराएर सिकाएको हुन्छ, अनि माथि जाँदा उनलाई कुनै आवश्यकतै पर्दैन। हामी कहाँ के हुन्छ भने माथि लेभलमा राम्रो गरेर तल लेभलमा पुरै धार बनाइदिएको हुन्छ। अहिले पनि बिग्रिसकेको अवस्था छैन। हेर्नुहोस्, यो तपाईँ देश बन्ने, समाज बन्ने, सबै बन्ने भने शिक्षाले हो। अहिले पनि हामीले चाहिँ डक्टर पढ्ने शिक्षाहरू, इन्जिनियर पढ्ने शिक्षाहरू, पाइलट पढ्ने शिक्षाहरूमा राज्यले अकुत लगानी गर्यो भने मलेसिया जाने मान्छे इन्जिनियर भएर गएको र तपाईँको लेबर भएर गएकोमा फरक हुन्छ नि। आखिर मलेसियालाई इन्जिनियर पनि चाहिरहेको छ, डक्टर पनि चाहिरहेको छ मलेसियालाई, लेबर मात्रै चाहियो होइन नि। हामी कहाँ चाहिँ तपाईँको डक्टर इन्जिनियर हुँदै भएर लेबर मात्रै भयो। हेर्नुहोस्, त्यसले गर्दा यसको प्रस्तावना बिन्दु अथवा स्टार्टिङ बिन्दु भनेको अहिले पनि बिग्रिसकेको अवस्था छैन। यो राज्य हो। हेर्नुहोस्, राज्य बनाउने शिक्षाले नै हो। तपाईँले आज शिक्षा राम्रो दिनु भएन भने 5 वर्ष तपाईँको बच्चा बच्ची बर्बाद हुन्छन्। त्यसैले राज्यले चाहिँ एकदमै फोर्सफुलमा जे हुनु भइसक्यो, अहिले पनि राज्यले चाहिँ ग्रामीण भेगका प्रत्येक स्कुलहरू आज तपाईँको बोर्डिङमा बच्चालाई पढाउन नसकेर तपाईँको स्पिकिङ अवस्था कमजोर भएर, क्षमता कमजोर भएर, पाठ्यपुस्तक कमजोर भएर देश त कहाँ बर्बाद भइरहेको छ। 9-10मा पढ्ने विद्यार्थीहरू सबै फेल भएर मलेसिया कता दुबईका लेबर बनाएका छन्। 5 वर्षपछि यिनै आएर के भन्छन्, चोर केपी चोर देश चोर, यिनीहरूले भन्ने हो। राम्रो शिक्षा राम्रो डक्टरले त बाटोमा आएर केपी चोर भन्दैन नि। त्यसैले गर्दा अहिलेको परिप्रेक्ष्यमा मैले के देखेको छु भने राज्यले अझै पनि बिग्रिसकेको अवस्था छैन। जो देश बनेका छन् शिक्षाले देश बनेका हुन्। शिक्षालाई गुणस्तरीय बनाउनु पर्यो, प्राविदेखि माथि लेभलसम्म शिक्षा सबै निःशुल्क गरिदिनु पर्यो, राम्रो टिचर राखिदिनु पर्यो, शिक्षामा मनज्ञ लगानी गरिदिनु पर्यो, कसैकोमा डिमार्केसन राखिदिनु भएन। 5 वर्षपछि त अटोमेटिक तपाईँको अगाडि बढ्छ।
भनेपछि शिक्षा नै प्रस्थान बिन्दु,
शिक्षाभन्दा अरू म केही देख्दिनँ, किनभने शिक्षा तपाईँ चाइना आज ठुल्ठुला सहर छन्, म्यानुफ्याक्चरिङ छन्, किन छन् त्यहाँ? तपाईँ अनुसन्धान सबै शिक्षाले गराउने होइन। तपाईँको अब कोभिडमा हेर्नुहोस् त, इन्डियाले तपाईँ खोप बनायो, हामीले खोप बनाउन सक्यौँ, त्यो शिक्षाले गराएको होइन। त्यसैले शिक्षा नै सबै कुराको महत्त्वपूर्ण जग भएको हुँदा शिक्षा सकियो भने सबै सकिने हो।
शिक्षा बनाउनुतिर लागौँ।
त्यसैले प्रावि लेभलदेखि माथिल्लो लेभलसम्म कोटा सिस्टमहरू अब अहिलेको समयमा 2 करोड नेपाली जनता छ, तपाईँ डक्टर पढ्न चाहनेलाई 100 जना पढाउँछ, हेर्नुहोस्, इन्जिनियर 50 जना पढाउँछ, कसरी देश बन्छ भन्नुहोस् त? राज्यले यो कुरामा बढी ध्यान दिनु पर्यो, बाँकी चाहिँ कुराहरू अटोमेटिक बन्दै जान्छ। यदि शिक्षा समाप्त भयो भने कहीँ सम्मान हुँदैन। सोभिता गौतम जस्ता मान्छे त्यो चोर, देश चोर, चोर भन्ने तिनीहरू आउँछन्। त्यसले गर्दा शिक्षालाई चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, बोल्ने मौका दिनुभयो, हस् धन्यवाद।